दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमाझ फेरि पनि आइसकेका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। राजसभाभित्र चुनावी गति तीव्र, सांसदको टिकट नै 50,000 एमाले अध्यक्ष केपी शर्मा ओलीले दिए। भृकुटि मण्डपबाट सरकारलाई यस्तो चेतावनी। अहिलेको परिवर्तन आतंक र हिंसाबाट बनेको शङ्कर पोखरेलको भनाई। नेकपा एमालेको जनप्रदर्शनलाई लक्षित गर्दै प्रहरीको उच्च सतर्कता। काठमाडौँमा जेनजीहरू पनि सामेल, एकाएक हुन सक्छ निकै ठुलो बवण्डर। कहाँ के कस्ता घटनाक्रम घटे आज दिनभरका समाचार एकै ठाउँमा। राजसभा सभापति रवि लामिछानेलाई थाहा नदिई कसले चलायो यस्तो हल्ला? के ओलीले मुलुकमा फेरि रक्तपात गराउन खोजेका हुन् त? यसबारेमा पनि जानकारी। सुदन गुरुङको प्रश्न, नेकपा एमाले कार्यकर्ता समात्न आन्दोलन किन गर्नु पर्यो? बैंकमा दुर्गा प्रसाईको चन्दा आतंकले सीमा नागेको खुलासा। प्रदर्शन मार्गमा राखिएको नेकपा एमालेको शक्ति प्रदर्शनले सवारी साधनमा निकै ठुलो आवाजावतमा निकै ठुलो समस्या। के छ त काठमाडौँको अवस्था, यसबारेमा विशेष जानकारी दिनेछौँ। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। बारा जिल्ला प्रशासन र जेनजी प्रदर्शनकारीका प्रतिनिधि वार्ता भएको छ। वार्तामा जेनजी अगुवा सम्राट उपाध्यायले 6 बुँदे माग प्रस्तुत गर्दै सुरक्षामा कमजोरी भएको भन्दै बाराका प्रहरी प्रमुख सहितलाई कारबाही गर्न माग गरेका छन्। वार्तामा घाइतेको निशुल्क उपचार, क्षतिपूर्तिको व्यवस्था र नेकपा एमाले कार्यकर्तामाथि छाम्ने गरी कारबाही गर्नुपर्ने जेनजी युवाको माग छ। बारा प्रशासन र जेनजी प्रदर्शनका प्रतिनिधिबीच शुक्रबार वार्ता भएको थियो। वार्तामा जेनजी अगुवा सम्राट उपाध्यायले 6 बुँदे माग प्रस्तुत गरेका छन्। उनले बुधबार र बिहिबारको घटनामा सुरक्षा कमजोर भएको भन्दै बाराका प्रहरी प्रमुख एसपी सन्तोष तामाङ तथा जिल्ला प्रहरी कार्यालय बारा र इलामका प्रहरी कार्यालय सिमराका डीएसपीलाई कारबाही हुनुपर्ने लगायतका माग राखेका छन्। यस्तै घाइतेको निशुल्क उपचार र क्षतिपूर्तिको व्यवस्थापन लगायतका माग जेनजी युवाले राखेका छन्। पथलैया स्थित सशस्त्र प्रहरीको प्राविधिक शिक्षालयमा भएको वार्तामा बाराका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्र, जितपुर सिमरा उपमहानगरपालिका प्रमुख राजन पौडेल, जिल्ला प्रहरी कार्यालय बाराका प्रमुख एसपी सन्तोष तामाङ, सशस्त्र प्रहरी राष्ट्रिय अनुसन्धान र नेपाली सेनाका जिल्ला प्रमुखहरू सहभागी भएका थिए। वार्तामा जेनजीहरूको सुरक्षा, घाइतेहरूको उपचारमा समन्वय र घटनाको निष्पक्ष छानबिन तथा कारबाही गर्ने जस्ता 3वटा विषयलाई समेटेर विज्ञप्ति निकाल्ने प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले जानकारी दिएका छन्। परजीव मिश्रले सार्वजनिक रूपमा घुमिरहेका आरोपित व्यक्तिहरूलाई तुरुन्तै पक्राउ गर्न आफूबाट निर्देशन भइसकेको भन्दै लुकेको अवस्थामा रहेकाहरूलाई पक्राउ गर्ने दिन तोक्न उपयुक्त नहुने बताएका छन्। दुवै पक्षबीच छलफल जारी रहेका समयमा जेनजीका अगुवा सुदन गुरुङ पनि सहभागी भएका छन्। छलफलमा सहभागी भएका उनले जेनजीमाथि कुटपिट गर्ने नेकपा एमालेका कार्यकर्ता समात्न आन्दोलन नै गर्नुपर्ने अवस्था किन आयो भनेर प्रश्न गरेका छन्। जेनजीहरूको उजुरीका आधारमा स्थानीय प्रशासनले 3 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ, जसमा जितपुर सिमरा उपमहानगरपालिकाका एमालेबाट निर्वाचित 2 जना वडा अध्यक्ष र अर्का एकजना स्थानीय एमालेका युवा नेता छन्। बुधबार एमाले नेता कार्यकर्ताले केही जेनजी युवाहरूलाई कुटपिट गरेपछि चर्किएको विवादको कारण 2 दिनदेखि बारा अशान्त बनेको छ। यतिखेर नेकपा एमाले देशमा अराजक मचाउन खोजेको आम जनताले बुझ्न थालिसकेका छन्, जसले गर्दा पनि जनतामा एमाले फेलर बन्न पुगेको छ। त्यसैगरी आउनुहोस् यता भने प्रतिनिधि सभा सदस्यको निर्वाचन घोषणापछि 8,37,094 मतदाता थपिएका छन्। निर्वाचन आयोगले सञ्चालन गरेको मतदाता नामावली दर्ता तथा अद्यावधिकका लागि थप गरेको समय गत मध्यरातदेखि सकिएपछि नाम दर्ता गर्ने नयाँ मतदाताको विवरण सार्वजनिक भएको हो। फोटो तथा औँठा छाप सहितको जैविक विवरण बायोमेट्रिक्स मार्फत 3,44,914 र राष्ट्रिय परिचय मार्फत 4,92,180 नयाँ मतदाता थपिएको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। निर्वाचन आयोगले राष्ट्रिय परिचय पत्रको विवरणका आधारमा मतदाता नामावलीमा नाम दर्ता गराउन मिल्ने गराएपछि अनलाइनबाट नाम दर्ता गराउनेको संख्या थप बढेको थियो। प्रधानमन्त्री सुशीला कार्कीले पनि नयाँ मतदाताको संख्या समावेश गर्दै मतदाता नामावली सङ्कलन सकिएको सामाजिक सञ्जालमा बताएका छन्। गत कार्तिक 16 गतेसम्म 18 वर्ष उमेर पूरा भएका मतदाताको संख्या 1,81,86,023 रहेको थियो। सो अघि गत कार्तिक 30 गतेसम्मका लागि नामावली दर्ताको समय दिएकोमा नयाँ मतदाताको दर्ताको चाप र सरोकार भएका पक्षले आग्रह गरेका आधारमा निर्वाचन आयोगले मङ्सिर 5 गतेसम्मका लागि समय सीमा थपिदिएको थियो। त्यो समय सीमा गैरातीदेखि अन्तत सकिएको छ।
त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा फागुन 21 मा हुन लागेको प्रतिनिधि सभा निर्वाचनको तयारीमा तीव्रताले जोड दिएको छ। एमाले सहितका केही दलले चुनाव नहुने आशंका गरिरहेका बेला रासोपा चुनावी तयारीमा जुटेको हो। लोकतान्त्रिक प्रणालीमा विश्वास गर्ने दावी गर्दै आएको रासोपा उम्मेद्वार छनौटसहित कार्यलाई तीव्रता दिएको छ। अर्कोतर्फ नेता कार्यकर्तालाई प्रशिक्षण दिनेदेखि संगठनिक जिम्मेवारीमा समेत रासोपा अग्रसर देखिन्छ। यता राजनीतिक वृत्तमा भने जेनजी र नेकपा एमालेको टकरावले फागुन 21 मा चुनाव हुनेमा आशंका उत्पन्न कायम देखिएको छ। 2079 मङ्सिर 4 को प्रतिनिधि सभा चुनावमा 20 सिट सहित राष्ट्रिय राजनीतिमा शानदार इन्ट्री गरेको रासोपा चुनावी तयारीमा तीव्रताका साथ लागिरहेको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले घोषणा गरेको फागुन 21 गतिको प्रतिनिधि सभा निर्वाचनमा पहिलो दल बन्ने लक्ष्यसहित रासोपा तयारीमा जुटेको हो। फागुन 29 फागुन 21 को चुनावमा पहिलो दल बन्ने गरी लागि परेको रासोपाले प्रतिनिधि सभा सदस्य उम्मेद्वार छनौटको जिम्मा सहमहामन्त्री विपिन कुमार आचार्यलाई दिएको छ। छनौट समितिको संयोजक आचार्यले काम तीव्र रूपमा अगाडि बढिरहेको बताएका छन्। आचार्यसहित उम्मेद्वार छनौटको सदस्यहरूमा सचिवालय सदस्य विराज भक्त श्रेष्ठ, केन्द्रीय सदस्य दा चन्दा कार्की र राजन गौतम सहित प्रदेश सभापतिहरू पदेन सदस्यका रूपमा रहेका छन्। जान्नेलाई छान्ने नारा बोकेको रासोपाले उम्मेद्वार छनौटका लागि नयाँ विधि अपनाएको छ। रूपन्देही क्षेत्रमा 3 को उपचुनावका लागि रासोपाले अपनाएको विधिलाई अवलम्बन गरेको देखिएको छ। जस्ता उपाय रासोपाले लगाएको छ। त्यस्तै उम्मेद्वार छनौट समितिका संयोजक आचार्यका अनुसार रासोपाको समानुपातिक उम्मेद्वार बन्न 50,000 रुपियाँ शुल्क तोकिएको छ भने प्रत्यक्षतर्फको उम्मेद्वार बन्न 25,000 रुपियाँ शुल्क तोकिएको छ। यसका अलावा रासोपाको प्रतिनिधि सभा उम्मेद्वार बन्न सार्वजनिक पदको दुरुपयोग नगरेको, शैक्षिक प्रमाणपत्र प्रमाणीकरण, वैधता, सार्वजनिक रूपमा प्रमाणित घृणात्मक अभिव्यक्ति, दुर्व्यवहार, धम्की, जाति, लिङ्गमा आधारित तथा कमजोर समूहको शोषण जस्ता आचरण नगरेको लगायतका प्रावधान राखेको छ। नेपाली राजनीतिमा वैकल्पिक शक्तिको नेतृत्वकर्ता दावी गर्ने रासोपा पुराना राजनीतिक दललाई ब्यालेट मार्फत साइजमा ल्याउने रणनीतिमा रहेको छ। सहकारीको बचत रकम अपचलनका कारण नक्खु कारागारमा रहेका सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको दावी पनि रासोपाका नेताहरूले गरि नै राखेका छन्। यतिखेर रासोपाले चुनावी अभियानलाई अगाडि बढाएको छ र तर यता फागुन 21 मा निर्वाचन हुन्छ कि हुन्न भन्ने संशय पैदा भने भएको छ। यता भने नेकपा एमाले काठमाडौँमा शक्ति प्रदर्शन गरेको छ, जसले गर्दा काठमाडौँको अवस्था अस्तव्यस्त बन्न पुगेको छ। ट्राफिक प्रहरी काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले नेकपा एमालेको कार्यक्रमका कारण काठमाडौँको प्रदर्शनी मार्ग हुँदै चल्ने सवारी साधनलाई यति बेला डाइभर्सन गरिएको जानकारी गराएको छ। उक्त स्थान हुँदै चल्ने सवारी साधनलाई प्रयोदय मोड र सभागृहतिरबाट डाइभर्सन गरिएको हो। प्रदर्शनका कारण टुडीखेल वरिपरि भोटाहिटी, रणोदेव वा महेन्द्र सारिक र पुलिस सडक भएर चल्ने सवारी साधनको आवागमनमा पनि प्रभाव रहेको हुनाले सहज यात्राका लागि उक्त सडकको विकल्पमा अन्य सडकको प्रयोग गर्न ट्राफिक प्रहरीले अनुरोध गरेको छ। मानिसहरू भेला वा जम्मा भएकाले काठमाडौँको माइतीघर चोकबाट सर्भिस लेन हुँदै थापाथलीतर्फ जाने सवारी साधनलाई मुख्य लेनबाट पठाइएको छ। त्यसैगरी सामाकोशी चोकमा मानिसहरू भेला जम्मा भएकाले र चाबेलमा चोकबाट जोरपाटीसम्मको लागि रथ यात्रा भइरहेकाले सवारी साधन आवागमनमा निकै ठूलो प्रभाव परेको छ। नेकपा एमालेको शक्ति प्रदर्शनले यतिखेर काठमाडौँ अस्तव्यस्त बनेको छ भने केपी शर्मा ओलीले सम्बोधन गरेका छन्। केपी शर्मा ओलीको सम्बोधन उही अराजक टाइपको छ, जसले गर्दा नै आम जनता भने निराश बन्न पुगेका छन्। उनको अभिव्यक्ति सुन्न चाहने नेता सुन्न चाहनेहरू यतिखेर कोही छैन, किनकि उनको अभिव्यक्तिले जनता झन आक्रान्त बन्ने गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारलाई सत्ता छोड्न आग्रह गरेका छन्। उनले सरकार लुटपाट गरेर घर जलाएर सत्तामा आएको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित जनप्रदर्शनपछि सम्बोधन गर्दै ओलीले वर्तमान सरकारलाई चुनाव गराउने अधिकार नभएको भन्दै यो अवस्था लोकतन्त्रका लागि अनुपयुक्त भएको बताए। उनले प्रधानमन्त्रीलाई तपाईहरू लोकतन्त्र र जनता विश्वास गर्नुहुन्छ कि हुन्न भन्दै प्रश्न गरेका छन्। उनले संसद अनुचित ढङ्गले विघटन गरिएको भन्दै यसलाई विधिबाट मात्र विघटन हुने जिकिर गर्दै पुनर्स्थापना हुनुपर्ने उनको माग छ। ओलीले सर्वपक्षीय सरकार बनाउन र राष्ट्रिय सहमतिबाट संविधान संशोधन गर्नुपर्ने प्रस्ताव राखेका छन्। जेनजीका माग पनि संसदबाट पूरा गर्नुपर्ने भन्दै संसद पुनर्स्थापना गरेर संविधानको बाटोबाट हिँड्न उनले आग्रह गरेका छन्। राजनीतिक दलहरूलाई सम्बोधन गर्दै ओलीले भावनामा नबग्न र एकछिनलाई भ्रममा नपर्न पनि आग्रह गरे। उनले प्रतिशोधको भावनाले लोकतन्त्रमा जाँदा लोकतन्त्र जाँदा ताली पिट्न नहुने भन्दै सबै राजनीतिक दलहरूलाई आग्रह पूर्वाग्रहको हिसाबले नसोच्न र यो असंवैधानिक सरकारको पछि पछि जन्ती जस्तो नलाग्न आग्रह गरे। नागरिक समाज र सञ्चार माध्यमहरूलाई उनले त्रासदायीपूर्ण अवस्था भन्दै नडराउन आग्रह गरे। नेकपा एमाले प्रेस स्वतन्त्रताको रक्षा गर्ने भन्दै देशको पक्षमा उभिन समेत उनले आग्रह गरेका छन्।